यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल हुनुहुन्छ। लीलामणिजी,
हजुर भन्नुहोस्,
तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकको बारेमा तपाईँसँग म विशेष कुराकानी गर्दैछु। जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा आज तपाईँ हुनुहुन्छ।
भन्नुहोस् के भन्नु पर्यो?
तपाईँले के भन्नुहोस् भन्दाखेरि स्पष्ट रूपमा एमाले अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन तपाईँले पढ्नुभयो र तपाईँहरूलाई चाहिँ पूर्व राजावादीहरूसँग साँठगाँठ गरेको र सिस्टममाथि आक्रमण गर्न खोजेको आरोप लगाइएको छ, त्यसमा कति सत्यता छ?
200% झुट छ।
कसरी झुट छ?
मैले प्रतिशतको सङ्ख्या 100% मात्र पनि भनेन, 200% झुट छ।
देशको प्रधानमन्त्रीले त्यसै बोल्नुभयो होला?
किनभने उहाँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानमाथि नै हमला गरिरहेको स्थितिमा, सङ्घीयतामाथि नै हमला गरिरहेको, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीमा नै हमला गरिरहेको, नेपाली जनताले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रमाथि नै हमला गरिरहेको बेलामा माओवादीलाई राजावादीसँग साँठगाँठ गरेको भन्नु उहाँहरूले चाहिँ नि आकाशमा थुक्नु सरह हुन्छ।
होइन, माओवादीले पूर्व राजावादीहरूसँग छलफल गर्न खोजिरहेछ, पछिल्लो समय छलफल पनि भइराखेको छ। जस्तो एमालेको सङ्केत के हुन सक्छ भन्दाखेरि प्रधानमन्त्रीको तपाईँले रविन्द्र मिश्रसँग पनि कुराकानी गर्नुभयो, अन्य नेताहरूसँग पनि भेटवार्ता गर्नुभयो, यसको पछाडिको कारण होला नि त।
अब त्यहाँ चाहिँ नि कारण त सबैसँग भेटघाट कुराकानी हुनु अस्वाभाविक होइन। राजनैतिक दलले सबै पक्षसँग, विरोधी दुश्मनसँग पनि संवाद त गर्छ होइन। देशको समस्याको सन्दर्भमा समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरूमा गर्छ। अझ माओवादी शान्ति प्रक्रियामा आएको, जनयुद्धबाट शान्ति प्रक्रियामा आएको राजनैतिक शक्ति हो। शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्न अझै छ। जस्तो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक त बन्यो, त्यसलाई कसरी टुङ्गोमा पुर्याउने, त्यो समस्या कसरी समाधान गर्ने भन्ने कुराहरू बाँकी छ। त्यसको निम्ति नेपाली काङ्ग्रेस र एमालेसँग पनि संवाद हुन्छ, गरिनुपर्ने हुन्छ भने अरू राजनैतिक शक्तिहरूसँग, राजनैतिक दलहरूसँग संवादै हुँदैन भनेर भन्नु त गलत हुन्छ। त्यस कारणले त्यसलाई नेसनल कन्सेन्सस बनाएर त्यो समाधान गर्नु जरुरी छ। यस सन्दर्भमा संवादहरू नहुने होइनन्, संवादहरू हुन्छन्।
त्यस भए पूर्व राजा ज्ञानेन्द्र शाहसँग संवाद हुन सक्छ माओवादीको, त्यो सम्भावना छ।
अहिले राजासँग, राजा कुनै राजनैतिक शक्तिको, राजनैतिक दलको, राजनैतिक प्रतिनिधिको पात्र राजा अहिले छैनन्। त्यस कारणले त्यो राजा प्रतिनिधि पात्रको रूपमा, राजनैतिक प्रतिनिधि पात्रको रूपमा नभएको कारणले पूर्व राजा ज्ञानेन्द्रसँग अहिले संवादको कुनै गुन्जाइस छैन।
त्यसो भए अब तपाईँको पार्टी गणतन्त्रको लागि लडेको पार्टी हो होइन, परिवर्तनको लागि लडेको पार्टी हो, तर तपाईँले पार्टीको बैठकमा पूर्व राष्ट्रपतिको इन्ट्री गराइसकेपछि माओवादीमा खैलाबैला भएको छ, किन?
हो। अनि यो विषय जनचासोको पनि विषय छ, पार्टीभित्र पनि छलफल विषय छ। पूर्व सम्मानित सम्माननीयहरूको सन्दर्भमा अथवा देशको राष्ट्रपति उपराष्ट्रपतिको सन्दर्भमा कस्तो मानार्थ जीवन बिताउने या राजनैतिक सक्रियताको जीवन बिताउने भन्ने कुराहरूको बारेमा समाजले के प्रतिक्रिया दिन्छ, पार्टी दलहरूले के प्रतिक्रिया दिन्छ, त्यसलाई पनि ख्याल गरिन्छ। एउटा कुनै नागरिकको हकमा भन्ने हो भने राष्ट्रपतिले राष्ट्रपतीय जिम्मेवारीबाट राज्यको सेवा सुविधा यदि नलिएको स्थिति छ भने ऊ एउटा नागरिकको हैसियतले प्रयोग गर्न पाउने आफ्नो अधिकारको प्रयोग गर्ने अवस्था आउन सक्दछ। त्यस विषयमा यसलाई गम्भीरतापूर्वक यसले कसैको प्रतिष्ठामा पनि आँच नपुगोस्, जनताको भावनामा पनि त्यसले चोट नपरोस् भनिकन उसको अधिकारका माथि पनि कुनै पनि त्यसो नहोस् भनेर त्यसबारेमा उपयुक्त निकास के गर्ने भन्ने कुराहरू बारेमा छलफल हुन्छ।
होइन, छलफल होला तपाईँको पार्टीभित्र, तर पनि माओवादी केन्द्रले कुनै पनि छलफल नगरिकन उहाँलाई कहिले केन्द्रीय समितिको बैठकमा, कहिले पोलिट ब्युरोको बैठकमा, कहिले स्थायी समितिको बैठकमा, कहिले पदाधिकारीको बैठकमा उपस्थित गराइराखेको छ।
होइन, त्यसमा छलफलै नगरिकन भन्ने कुराहरू होइन। अहिलेको राष्ट्रपति उपराष्ट्रपतिहरूले हिजोको राजकीय सम्मान त जो पाउनुभयो, तर त्यो पदावधि सकिसके पछाडि उहाँले राजकीय सुविधाहरू कुनै पनि प्रयोग गर्नुभएको छैन। मेरो त स्पष्ट दृष्टिकोण के थियो भने कसैले राजकीय सुविधा प्राप्त गरिकन राजनैतिक दलको नेता वा राजनैतिक दलको कार्यकर्ता त्यो बन्छ भने त्यो उपयुक्त हुँदैन, त्यो मिल्दैन भनिएकै थियो। त्यसैले हामीले के भने राजाले पनि राजकीय अधिकारहरू सबै छोड नागरिक बनेर आओ, चुनाव लड भनेर भने हो नि त हामीले। त्यसकारणले त्यस्तो सुविधा प्राप्त गरेका व्यक्तिहरूले उसको,
होइन, एकजना सम्माननीय भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउनु कति उचित हुन्छ लीलामणिजी?
त्यसैले त मैले भनिसकेँ, मैले त्यो
प्रश्न भन्नुहोस् न जनतालाई।
विषयमा मैले भनिसकेँ, त्यसलाई दोहोऱ्याइरहनु पर्ने जरुरी छैन।
राम्रो सन्देश गएन नि त जनतामा त, किनभने आज पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपति राजनीतिमा आउने हो भने किन उहाँहरूलाई पहिला तपाईँले राष्ट्रपति बनाउने, किन उपराष्ट्रपति बनाउने?
कतै अब यसमा धेरै अब सुन्नुहोस् न, पर्खनुहोस् न
राजनीति पार्टीबाटै राष्ट्रपति बनेका उपराष्ट्रपति बनेका मान्छेहरू फेरि किन राजनीति फर्कने, सेवा सुविधा लिने अनि फेरि अहिले आएर राजनीति गर्ने?
ऋषिजी सुन्नुहोस् न, तेरिका सुन्नुहोस् न, पहिले सुन्नुहोस् न। सेवा सुविधा पूर्व राष्ट्रपति रामवरण यादवले निर्णय गरेर सेवा सुविधा, राजकीय सेवा सुविधा, राज्यले दिएको सेवा सुविधा लिनुभएको छ। तर अहिलेको उपराष्ट्रपति जसलाई तपाईँले इङ्गित गर्नुभएको छ, उहाँले राज्यको तर्फबाट कुनै पनि प्रकारको सेवा सुविधा लिनुभएको छैन। सेवा सुविधा सहित हो भने मै पनि त्यो कुराहरू गर्नु हुँदैन भन्ने थिएँ। त्यस कारणले त्यसले पार्ने सामाजिक प्रभाव, भूमिका आदिका बारेमा त्यसलाई गम्भीरतापूर्वक सोचिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
होइन, जनताका प्रश्नहरू धेरै उठेका छन्, जनताले तपाईँहरूमाथि पनि प्रश्न गरेका छन्।
उठिहाल्छ, मैले भनिहालेँ नि, अहिले सेवा सुविधायुक्त स्थितिमा उहाँहरू हुनुहुन्न,
पार्टीगत राजनीतिमा संलग्न हुनु भनेको लाजास्पद कुरा हो।
सेवा सुविधाको स्थितिमा उहाँहरू हुनुहुन्न भन्ने बुझ्नुहोस् न तपाईँले।
राजनीतिमा नैतिकता हुन्छ, नैतिकतामाथि पनि गम्भीर प्रश्नहरू भएको छ।
है तेरिका ऋषिजी, तपाईँले बोल्ने हो भने तपाईँले मात्रै बोल्नुहोस्, होइन मलाई सोध्या हो भने मेरो जवाब सुन्नुहोस्।
होइन, सत्य कुरा बोल्नुहोस् न, तपाईँको पार्टीले अब नन्दकिशोर पुनलाई कुन जिम्मेवारी दिएको छ त?
ए तेरिका, तपाईँले त मेरो कुरा सुन्ने हो भने मेरो कुरा सुन्नुहोस्, तपाईँको कुरा बोल्ने हो भने मलाई टेलिफोनमा नबोलाए पनि हुन्छ। मैले प्रश्न गरिसकेँ, अहिले उहाँहरूले सेवा सुविधा कुनै प्राप्त गर्नुभएको छैन। एउटा पाटो, एउटा नागरिकको हैसियतले सेवा पूर्व सम्मानित पदमा रहेर बस्दा त्यसबाट रिटायर भइसकेपछि सेवा सुविधा नपाएको एउटा नागरिकले आफ्नो नागरिक हक प्रयोग गर्न पाउने कुरालाई हामीले कसैले पनि कुण्ठित गर्न सकिँदैन। एउटा कुरा त्यो हो भने अर्को त्यो पर्खनुहोस्, पहिले पर्खनुहोस्। अर्को कुरा के हो भने त्यस्तो सम्मानित पद जो पार्टीको राजनीतिक पार्टी सदस्यता त्यागेर सम्मानित पदमा बसिसकेको हुन्छ, त्यस्तो स्थितिमा अबको उसको भूमिका एउटा अभिभावकीय भूमिकाको रूपमा हुनुपर्छ भनेर अपेक्षा गरिनु पनि नाजायज होइन हो। यो स्थितिमा व्यक्ति स्वयंले पनि र समसामयिक राजनैतिक घटनाक्रममा देखा परेका सबै कुराहरूलाई ध्यान दिएर त्यसबारेमा उपयुक्त निर्णय गरिनुपर्छ भन्ने मेरो मान्यता
होइन, नन्दकिशोर पुन तपाईँको पार्टीको अहिले कुनै पनि पदमा हुनुहुन्न, तर प्रचण्डसँगै बस्नु भएको छ, तपाईँले उपाध्यक्ष बनाइसक्नु भएको छ, आधिकारिक घोषणा गर्न बाँकी छ, सुन्नुहोस् है।
हो त उहाँलाई सम्मानित गरेर त्यो बैठकमा पार्टी, त्यही पार्टीबाट उहाँ प्रतिनिधित्व गर्नुभएको हो। त्यस कारणले यो पार्टीको के विचार छ त भन्ने कुराको सन्दर्भमा उहाँलाई आमन्त्रित गर्ने, अहिले पार्टीले आमन्त्रित गरेर राखेको, उहाँलाई चाहिँ कुनै पदीय जिम्मेवारी दिएर राखेको छैन।
होइन, यति ठुलो कुरालाई तपाईँ सामान्य सेवा सुविधाबारे र सेवा सुविधासँग जोडेर किन छुट दिन मिल्छ उहाँलाई?
अब यसलाई किन तपाईँ रगडेर बसिराख्नु भएको छ मलाई थाहा छैन। तपाईँले यो विषयलाई किन, मैले जवाब दिइसकेको छु, किन रगडेर बसिराख्नु भएको छ मलाई थाहा भएन।
होइन, यो सामान्य विषय होइन लीलामणि पोखरेलजी, यो राष्ट्रसँग जोडिएको विषय हो, गणतन्त्रसँग जोडिएको विषय हो।
मैले भनिसकेँ त, मैले यो
गणतन्त्रको संरक्षक हो उपराष्ट्रपति राष्ट्रपति भनेको सिस्टमको।
विषयमा मैले भनिसकेँ, मैले यो विषयमा प्रश्न पारिसकेँ। उहाँहरू सम्मानित व्यक्तित्व, राज्यले सबैभन्दा सर्वोपरि ठाउँमा राखेर अभिभावकीय भूमिकाको जिम्मेवारी दिएछ, जिम्मेवारी दिएको व्यक्ति अहिले त्यो ठाउँबाट अहिले उहाँहरू चाहिँ नि पदावधि रिक्त भइसके पछाडि एउटा नागरिक जीवन बिताइरहनु भएको छ। नागरिक जीवन बिताउँदाखेरि नागरिक हक, हिजो अभिभावकीय र सर्वोच्च पदमा रहेर देशको एउटा चाहिँ नि अभिभावकीय भूमिका निर्वाह गरेको स्थितिमा उहाँहरूले अबको अबको जीवन कसरी बिताउने भन्ने कुरा उहाँहरूको स्वतन्त्रता पनि हुन्छ, कुनै बाध्यात्मक हुँदैन।
होइन, गणतन्त्र ल्याउन तपाईँकै पार्टीको भूमिका छ। गणतन्त्रको आमा दाबी गर्ने माओवादीले नै गणतन्त्र बदनाम गर्न खोजेको हो।
अरू कुरामा जाउँ न, यही विषयमा नरगडिराख्नुहोस् न। तपाईँले मैले जवाब दिनुपर्ने दिइसकेँ।
होइन, राजनीतिक संस्कार हुँदैन भने पार्टीको दृष्टिकोण विचार होला नि त माओवादीको।
पार्टीको दृष्टिकोण उहाँलाई अहिले आमन्त्रित यही पार्टीबाट प्रतिनिधित्व गर्नुभएको थियो, त्यस कारणले उहाँलाई आमन्त्रित गरिकन पार्टीका बैठकहरूमा पार्टीको स्थिति के छ त भन्ने कुरा बोलाइएको छ, आमन्त्रित रूपमा बोलाइएको छ। अरू कुराहरूको हकमा भने यी समग्र कुराहरूलाई ख्याल गरेर के गर्ने,
तपाईँहरूले उहाँलाई अब सक्रिय राजनीतिमा नल्याउन पनि सक्नुहुन्छ नन्दकिशोर पुनलाई।
त्यो अहिले मैले कुनै कमिटमेन्ट गरेको छैन।
होइन, पार्टीभित्र पुनर्विचार गर्नुपर्छ भने दबाब त पर्यो नि, अहिले बढ्यो नि।
होइन, त्यही त मैले भनेको त्यो विषयमा पार्टीले अहिले कुनै कमिटमेन्ट गरेको छैन।
पार्टीले कुनै पनि निर्णय गर्दैन त्यसो भए।
होइन, अहिले कुनै पनि निर्णय गरेको छैन, अहिले आमन्त्रित गरेर बोलाएको छ, त्यति हो।
अब तपाईँको व्यापक रूपमा प्रश्न उठेको छ,
त उठ्यो के हो त, राम्रो भयो भने त उठ्नु राम्रो हो,
अब सबै नेताको सम्पत्ति सार्वजनिक हुनु पर्यो,
ठिक हो। त्यो
अनि कहिले सार्वजनिक हुन्छ त? अब
त पार्टीले केन्द्रीय समितिका सदस्यहरूको हकमा उसले चाहिँ मिति तोकेर प्रस्ताव गरिसकेको छ, त्यो प्रस्ताव पारित भएपछि त्यो अनुसार लागू हुन्छ। जसले गर्दैन त्यो चाहिँ नि पार्टीको अनुशासनको भित्र पर्छ।
पार्टी अध्यक्षले भन्नुभयो अब हामीले श्रम र उत्पादनलाई जोड दिउँ भन्नुभएको छ होइन। अब नेताहरू गाउँ फर्किनु पर्यो, नेताहरू सहरमा बस्ने होइन।
ठिक हो, ठिक हो,
माओवादीमा पनि एउटा प्रवृत्ति हाबी भएको छ, अब कसरी हुन्छ कमाउने, खाने, लुट्ने।
ठिक हो। त्यो पछिल्लो शब्दलाई अहिले छोडिदिनुहोस्, कमाउने खाने त गरेका होलान्, कसैले लुट्ने गरेको छ भने लुटेराहरू हाम्रो पार्टीका चाहिँ नि नेता वा सदस्य बन्न सक्दैनन्।
तर प्रचण्डले भन्नुभएको छ नि, चन्दा आतङ्कको कुरा गर्नुभएको छ, सेवा सुविधाको कुरा गर्नुभएको छ।
होइन, चन्दा आतङ्क भनेको छैन, कसैले चन्दा कमिसनबाट चाहिँ नि पनि जीवन निर्वाह गरेका छन्। अब त्यो होइन, उत्पादनबाट जानुपर्छ भनेर उत्पादन गरेर त्यसको जीविकोपार्जन गर्नुपर्छ भन्ने कुराहरू भनिएको हो।
होइन, उत्पादनको कुरा गर्दाखेरि अब प्रचण्ड गाउँघरमा गएर खेतबारीमा काम गर्ने अवस्थामा पुग्नुभयो त?
होइन, उत्पादन भनेको खेत मात्रै हलो जोत्ने मात्रै हुन्न नि, उत्पादनका धेरै विधिहरू छन्।
के के छन् विधि भन्नुहोस् त? तपाईँले गर्न खोजेको, तपाईँले ल्याएको जुन प्रस्ताव छ राजनीतिक प्रस्तावमा उत्पादन र श्रमको कुरा गर्नुभएको छ।
होइन होइन, उद्योगमा कृषि छ, पर्यटन, तपाईँ कृषि छ, पर्यटन छ, उद्योग छ, विभिन्न व्यवसायहरू छन् नि, व्यापार छ, यी सबै व्यवसाय छैनन् र विभिन्न सबै किसिमका व्यवसाय छन्। पार्टी काम पनि गर्ने, उत्पादनमा पनि लाग्ने, कृषिमा पनि लाग्ने, आत्मनिर्भर अर्थतन्त्र विकासका निम्ति नेपालमा कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने पनि छ भने सँगसँगै कृषिसँग सम्बन्धित र देशको कच्चा पदार्थमा आधारित उद्योगहरूको विकास गरेर देशलाई आर्थिक रूपले बलियो बनाउनुपर्छ, राष्ट्रिय अर्थतन्त्र दह्रो बनाउनु पर्दछ भन्ने एउटा हाम्रो मान्यता छ, त्यसैलाई अगाडि बढाउनुपर्छ। फेरि उत्पादन समाजवादको आधार पनि हो, त्यो चाहिँ नि सामूहिक तरिकाले उत्पादन प्रणालीलाई अगाडि लैजाने, उत्पादक शक्तिहरूलाई चाहिँ नि मजबुत बनाउने, उत्पादनका साधनहरूलाई उत्पादक शक्तिहरूद्वारा नै उनीहरूलाई परिचालित, तिनलाई परिचालित गर्ने यो नीति अख्तियार गर्नुपर्छ र जनताको बिचमा फर्कनुपर्छ भन्ने मान्यता अन्तर्गत यो कुराहरू अगाडि आइरहेका छ।
अनि त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि भुइँचालो गयो है, तपाईँलाई थाहा छ, तपाईँ बसेको ठाउँ हल्ले कि हल्लेन? यहाँ त हल्लिरहेको छ अहिले लीलामणिजी,
हो, अहिले हल्लिया छ, अहिले हल्लिरहेको छ,
एकदम हल्लिरहेको छ लीलामणिजी। त्यसैले तपाईँ पनि सुरक्षित ठाउँमा बस्नु होला, सुरक्षित ठाउँमा बस्नु होला म सबैलाई भन्न चाहन्छु।
हल्लिया छ, हल्ली हेर न।
र भूकम्प गयो है, भूकम्प गयो होइन।
हस् हस्, गयो गयो,
अब तपाईँले छ नि अहिले जुन कुरा बताइरहनु भएको छ होइन, भूकम्प ठुलै गयो है, ठुलै गयो,
हो हो,
भूकम्प गयो। अब हामी सबै बाहिर लागौँ होइन, घरबाट बाहिर निस्किन म आग्रह गर्न चाहन्छु, भूकम्प ठुलै गयो।
भूकम्प गयो।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।